काठमाडौँको कोटेश्वरमा भेटिए अचम्मको जडीबुटीबाट रोग निको पार्ने उपचार केन्द्र, जहाँबाट धेरै रोगीहरू निको भएर खुसीले गदगद हुँदै फर्कन्छन्। लामो समयको अनुसन्धान र अनुभव प्राप्त डाक्टरहरूबाट उपचार गरिन्छ। पायल्स रोगको निम्ति त नेपालकै सबैभन्दा उत्कृष्ट उपचार केन्द्र मानिन्छ। यहाँ सबै प्रकारको आयुर्वेदिक उपचारहरू सुलभ मूल्यमा सजिलै गर्न सकिन्छ। प्रसङ्ग हो काठमाडौँको कोटेश्वरमा रहेको अनमोल आयुर्वेद उपचार केन्द्रको, जहाँ सबै प्रकारको आयुर्वेदिक औषधिहरू पनि सजिलै प्राप्त गर्न सकिन्छ। यहाँका औषधिहरू गुणस्तरीय र प्रभावकारी भएकाले ग्राहकहरू फर्की फर्की आउने सञ्चालकले बताएका छन्। विभिन्न रोगका रोगीहरू पनि सफल उपचार गराएर निको भई खुसी हुँदै फर्कने गरेको उनले बताएका छन्। यहाँ देखिएका सम्पूर्ण दृश्यहरू हाम्रो क्यामेरामा कैद गर्नुका साथै डाक्टर, सञ्चालक र उपचार गराउन आएका मानिसहरूसँग पनि विशेष कुराकानी गरेका छौँ। हरपल मिडियाको आजको यो अर्को जानकारीमूलक श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागे अवश्य एक लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब भने डाक्टर, सञ्चालक र उपचार गराउन आएका मानिसहरूको कुरा सुनौ।
यतिखेर हामीसँग हुनुहुन्छ अनमोल आयुर्वेद सेवा केन्द्रका वरिष्ठ आयुर्वेद चिकित्सक शङ्कर प्रसाद पौडेल। डाक्टर साहबलाई मैले हाम्रो कार्यक्रममा स्वागत गर्न चाहेँ। नमस्कार डाक्टर साहब।
नमस्कार, एकदम आराम छ,
सन्चै हुन्छ डाक्टर साहब? आफू हिष्टपुष्ट हुनुहुन्छ र सन्चै हुनुहुन्छ र समग्र बिरामीहरूलाई पनि सन्चो बनाइरहनु भएको छ।
कोसिस गरिरहेको छु।
अब अनमोलले विशेष गरेर कस्तो किसिमको रोगहरूमा चाहिँ यसले आफ्नो चाहिँ सेवालाई चाहिँ अलिकति लक्षित गरेर आम रोगीहरूलाई सेवा दिइरहेको छ, यसमा अलिकति तपाईँले आफ्ना विचार राखिदिनुहोस् न।
यो आयुर्वेद चिकित्सामा जुन रोगहरूलाई चाहिँ बढी चिकित्सा गर्दा लाभदायक भएको छ हाम्रो अनुभवबाट, त्यस्ता त्यस्ता रोगहरूलाई चाहिँ हामीले विशेष गरेर चाहिँ प्राथमिकतामा राखेको छौँ। जस्तै पेट सम्बन्धीका रोगहरू, पेट सम्बन्धीका रोग भन्नाले ग्यास्ट्राइटिस भन्छ नि, ग्यास्ट्राइटिस भयो, अम्लपित्त भयो होइन, अनि त्यसपछि यो पाइल्ससँग सम्बन्धित यो गुदद्वार सम्बन्धी हुन्छ, त्यो पनि पेटसँग रिलेसन भएको हुनाले पाइल्स सम्बन्धी चाहिँ विशेष गरेर चाहिँ गरिन्छ। विभिन्न किसिमका बातहरूको चाहिँ उपचार गरिन्छ, पिनास, माइग्रेन जस्ता रोगहरू पनि हामीले यहाँ चाहिँ उपचार गर्छौँ।
अब समग्रतामा यहाँले सेवाको कुरा गर्दै जाँदा अब मैले जानकारी गरे अनुसार, प्राप्त गरे अनुसार अनमोल आयुर्वेद सेवा केन्द्र कोटेश्वरमा चाहिँ सँगसँगै सातो बाटोमा चाहिँ हाम्रो चाहिँ स्पेसल्ली पाइल्सका रोगीहरूलाई चाहिँ विशेष उपचार गरिन्छ भन्ने सुन्नमा आएको छ। यो वास्तवमा पाइल्स के हो, यो कसरी पाइल्सहरू मान्छेहरूलाई चाहिँ यस्तो किसिमको रोग लाग्छ र यसबाट चाहिँ जोगिने उपायहरू के के छन् डाक्टर साहब?
समष्टि रूपमा भन्दाखेरि पाइल्स भन्नाले चाहिँ तपाईँको भित्र दिशा बस्ने भागमा मासुका डल्लाहरू बढ्नाले चाहिँ पाइल्स रोग हुन जान्छ होइन।
हजुर।
त्यो मासुहरू चाहिँ त्यहाँ भेन हुन्छ, त्यो भेनमा चाहिँ रगत सर्कुलेसन हुँदाखेरि चाहिँ त्यो दिशा कब्जियतहरू भयो, यताउति गरेर भयो, कहिलेकाहीँ त्यो नसा चाहिँ फुल्न जानाले डल्ला पर्न जान्छ नि, त्यो डल्ला पर्न जाने कारणले चाहिँ त्यो पाइल्स भएको हो। अब त्यो पाइल्स चाहिँ विभिन्न ग्रेडका हुन्छन्, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ गरेर जम्मा 4 ग्रेडको हुन्छ होइन। अब फर्स्ट ग्रेडमा चाहिँ हल्का सानी सामान्य रगत आउने सानो अलिक थोरै भएको हुन्छ। सेकेन्ड ग्रेडमा चाहिँ डल्लाहरू अलिकति पोटिलो भएर आएको हुन्छ, दिशा बस्दा अलिकति बाहिर निक्लिए जस्ता हुन्छ, अनि भित्र दिशा गर्ने बित्तिकै आफू भित्र जान्छ। जब थर्ड डिग्री र फोर्थ डिग्री हुन्छ, थर्ड डिग्री भएपछि चाहिँ बाहिर निक्लिन्छ, भित्र आफू जाँदैन, त्यसलाई घचाडेर भित्र पठाउनुपर्छ। सर्टकटमा मैले भन्न खोजेको बिरामीलाई प्रत्यक्ष रूपले थाहा हुने भएको हुनाले। अनि फोर्थ डिग्रीको चाहिँ तपाईँको बाहिर निक्लेपछि त्यो प्रल्यास भएर जान्छ, त्यो भित्र जाँदैन, त्यसलाई त्यो बाहिरै बसिरहेको छ। यस्ता खालका अब जब थर्ड डिग्री र फोर्थ डिग्रीका चाहिँ केसहरू आउँछन् भने त्यस्तो अवस्थामा चाहिँ हामीले आयुर्वेदको विशेष किसिमको चिकित्सा सेवा छ, त्यसलाई क्षारसूत्र भनिन्छ। त्यो क्षारसूत्रको माध्यमबाट चाहिँ हामीले चाहिँ त्यो सर्जरी जस्तै हो होइन, एक किसिमको सर्जरी जस्तै हो चाहिँ नि। अब त्यो सर्जरी क्रियाद्वारा, त्यो क्षारसूत्र विधिद्वारा हामीले ती रोगहरूलाई चाहिँ निर्मूल गर्छौँ। र फर्स्ट र सेकेन्ड डिग्रीको जुन चाहिँ पाइल्सहरू छ, त्यो पाइल्सहरूलाई चाहिँ हामीले उपचारको माध्यमबाट निको गरेका छौँ र धेरै किसिमको बिरामीहरू निको हुनुहुन्छ। अब यो के कारणले हुन्छ त भन्दाखेरि तपाईँको यो खानपिन मेन कुरो चाहिँ अहिलेको चाहिँ यस्तो विलासिता चाहिँ पूर्ण जीवन छ, हिन्डुलको कम छ, एक्सर्साइजको कम छ, खाने पानी पिउनेहरूको चाहिँ अभाव छ, मान्छेले फाइबर डाइट खानुपर्ने ठाउँमा चाहिँ त्यो बजारमा राखेको प्याकेटवाला चिजहरू, जङ्क फुड, फास्ट फुड होइन, यस्ता यस्ता किसिमकाहरू चाहिँ खाना खाइदिएर यो रोगलाई चाहिँ निम्त्याएको हुन्छ क्या, आफैले निम्त्याएको हुन्छ। किनभने यस्ता चिजहरू खानाले पेटको चाहिँ हाम्रो आयुर्वेदमा के भनिन्छ भने अग्नि हुन्छ नि, त्यो अग्नि चाहिँ नि अलिक कमजोर भएको हुन्छ। जब अग्नि कमजोर हुन्छ दिशामा के हुन्छ, पेटमा पाचन क्षमता कम हुन्छ, पाचन क्षमता कम भएपछि अनि मान्छेलाई कब्जियत पनि हुनसक्छ। अनि त्यो कब्जियत भएको कारणले दिशा चाहिँ साह्रो गर्ने बल गर्नु पर्यो, अनि कन्नु पर्यो, प्रेसर बढ्छ, प्रेसर परेपछि फेरि पाइल्स उत्पन्न हुन जान्छ।
भनेपछि समग्र रूपमा चाहिँ प्राकृतिक जीवनशैली जिउनको लागि यहाँले आम दर्शकहरूलाई आग्रह गर्नुहुन्छ, जसको कारणले गर्दाखेरि पाइल्स लाग्ने सम्भावना कम हुन्छ।
सबैभन्दा मान्छेले त पहिले के भने स्वस्थ किसिमको चाहिँ खाना खानु पर्यो होइन, स्वस्थ किसिमको रहन सहन, अलिकति शारीरिक व्यायामहरू पनि प्रशस्ति मात्रामा गर्नु पर्यो, पेटको चाहिँ लाई दह्रो बनाउने खालका चाहिँ फाइबर रेसादारयुक्त सागसब्जी जुन कुरो शुद्ध हुन्छ त्यस्ता कुराहरू अर्ग्यानिक तवरका चाहिँ खानेकुरा खायो भने स्वस्थ होइन्छ। मेरो चाहिँ के आग्रह छ भने बजारमा पाइने फास्टफुड, प्याकेट जन्य पदार्थहरू त्यो बच्चादेखि नै खुवाउने बानी छ। अहिले त बच्चादेखि ठुलो मान्छेसँग पनि पाइल्स भएको देखिन्छ। त्यहाँले यस्ता खानेकुराहरूबाट वञ्चित रहौँ, प्रशस्त मात्रामा पानी पिउँ, हरियो सागसब्जी आफ्नो घरमा जे छ फलफुल, ताजा फलफुलहरू प्रशस्त मात्रामा खाने। अब केही गरी हल्का लाग्यो भने तातो पानीमा चाहिँ बेटाडिन हालेर अथवा फिटकिरी पानी हालेर अथवा पोटास हालेर चाहिँ बस्न सकिन्छ। मनतातो पानीमा बस्ने, दिशा कब्जियत नगर्ने, दिशा चाहिँ बस्दा धेरै लामो समय नबस्ने गऱ्यो भने यो रोग निको हुन सक्छ, नलाग्न पनि सक्छ होइन। अब यदि केही गरी रोग लागिहालिसकेको छ भने त घरमा बसेर लुकाएर चाहिँ त बस्नुभयो भने पछि विभिन्न किसिमका अरू किसिमका चाहिँ कम्प्लिकेसनहरू, अरू किसिमका चाहिँ खतरा रोगहरू उत्पन्न हुन सक्ने भएको हुनाले त्यसको लागि सम्बन्धित चिकित्सक, आयुर्वेद चिकित्सकहरू कहाँ गएर उपचार गराउने। अब हामी अनमोलमा त्यसैको लागि यहाँ बसेर सेवा प्रदान गरिरहेका छौँ। त्यस कारणले चाहिँ म के आग्रह गर्छु भने सम्बन्धित राम्रो डाक्टर कहाँ गएर उपचार गराउन चाहिँ म आग्रह गर्छु।
यो अनमोल आयुर्वेद सेवा केन्द्रले चाहिँ उपचार दिने क्रममा चाहिँ के कस्तो किसिमको सर्भिस शुल्कहरू अथवा चाहिँ कसरी उपचार गरिरहेछ, केही शुल्कहरूका कुरा अथवा सेवा शुल्कहरू कसरी लिएर काम गरिरहेछ?
यो शुल्कहरू सम्बन्धी त हामीले नोमिनल मात्रै शुल्क लिएर प्रायः चाहिँ उपचार गरिन्छ।
ए हजुर हजुर
जस्तै चाहिँ तपाईँको हस्पिटलमा जानु पऱ्यो, हेमोराइडेक्टोमी गर्नु पऱ्यो पाइल्सको होइन, अथवा चाहिँ लेजर गर्नु पऱ्यो भने अलिक बढी पैसा लाग्न सक्छ।
हजुर
हामी कहाँ गर्दाखेरि त्यति, क्षारसूत्र गर्दा त्यति बढी, उहाँहरूको जति बढी पैसा लाग्दैन। यहाँ हामी कहाँ हस्पिटलमा भर्ना भएर बस्नु पनि पर्ने स्थिति पनि पर्दैन होइन, किनभने त्यति चाहिँ साह्रो महँगो पनि सेवा हामीले दिए जस्तो लाग्दैन। हामी कहाँ चाहिँ नोमिनल नै उपचार सेवा हुन्छ
भनेपछि सर्वसाधारणले पनि ढुक्कले यहाँनिर उपचार गर्न आउन सक्नुहुन्छ।
मजाले। त्यहाँले यहाँ चाहिँ हामी कस्तो सेवा चाहिँ प्रदान गर्छौँ भने मैले भने हामी पेट सम्बन्धी सम्पूर्ण रोगलाई उपचार गराउँछौँ। पेट सम्बन्धीका चाहिँ ग्यास्ट्रिक स्यास्ट्रिक सबै जनताले बुझ्ने पर्ने होइन, त्यो भाकामा पुरानो होस् अथवा नयाँ रोग, ग्यास्ट्रिक सम्बन्धी रोगहरूलाई हामीले उपचार गरेका छौँ।
ग्यास्ट्रिकको रोग पनि। हजुर हजुर हजुर।
दम खोकीका उपचारहरू पनि गरिरहेका छौँ। त्यसपछि चाहिँ नि बात सम्बन्धी विभिन्न किसिमको हड्डी खिनेदेखि लिएर विभिन्न जोर्नी सम्बन्धी बात भन्ने हुन्छ, रोमाटिक आर्थराइटिस, आमबातहरू भयो, सन्धिगत बात भयो, यो त युरिक एसिड सम्बन्धी चाहिँ यो चाहिँ गाउट सम्बन्धीका चाहिँ सम्पूर्ण बातहरूको पनि हामी यहाँ उपचार गर्छौँ। अनि त्यसपछि चाहिँ यो दम, पिनास अनि माइग्रेन जस्ता रोगहरूलाई पनि हामीले चाहिँ विशेष उपचार गर्छौँ। र त्यसको लागि हामी हाम्रो चाहिँ एउटा औषधिबाट गरिने चिकित्सा पनि छ, अनि अर्को पञ्चकर्म जस्तो चाहिँ भनौँ न थेरापी गरेर चाहिँ पञ्चकर्म चिकित्साबाट गर्ने चिकित्सा पनि हामी गर्छौँ।
तपाईँले कुन कुन क्षेत्रमा कसरी कसरी अनुभव लिँदै यो अनमोल आयुर्वेदमा लामो समयदेखि सेवा दिइरहनु भएको छ, आफ्नो अलिकति स्वास्थ्यगत विशेषज्ञताको अनुभव पनि हाम्रो आम दर्शकलाई सुनाइदिनुहोस् न।
इतिहास त धेरै लामो छ। म 2030 सालबाट चाहिँ नि आयुर्वेद शिक्षामा चाहिँ नि एसएलसी पास गरेर आइसकेपछि आयुर्वेद शिक्षामा पढ्न आएको, नरदेवी आयुर्वेद क्याम्पसमा चाहिँ भर्ना भएर पढ्दाखेरि अनि 3-4 वर्षको 3 वर्षको कोर्स थियो, यताउति गर्दाखेरि 4 वर्ष त्यसै लागिहाल्यो।
ए
अनि 35 सालदेखि चाहिँ मैले अन्नपूर्ण हेल्थ स्टेटमा जागिर खाएँ, सिन्धुपाल्चोक जिल्लाबाट सुरु गर्दै गर्दै। अब त्यसपछि चाहिँ म 45 सालमा आएर चाहिँ यो डाक्टर पढ्न थालेँ। डाक्टर चाहिँ पढ्न थालेपछि 52 सालदेखि चाहिँ अनि म सर्भिसमा फेरि डाक्टर सेवामा चाहिँ निरन्तर सेवा प्रदान गर्दै आएको छु। र विभिन्न जिल्लामा एलोपेथिकका ठाउँमा पनि म चाहिँ आयुर्वेद तथा एलोपेथिक दुइटै चिकित्साको कम्बिनेसन गरेर पढाएँ हुनाले कुनै बेलामा एलोपेथिकमा पनि गएँ, आइएचई इन्टिग्रेटेड हेल्थ पोस्टमा पनि काम गरेँ, आयुर्वेद औषधालयहरूमा पनि काम गरेँ। अहिले लास्टमा आएर चाहिँ म आयुर्वेदका चाहिँ नरदेवी आयुर्वेद औषधालय अनि यो बागमती अञ्चल आयुर्वेद औषधालयहरू जस्ता ठाउँमा बसेर काम गरेर आयुर्वेद सम्बन्धी पनि धेरै अनुभव प्राप्त गरेर अब अहिले चाहिँ त सरकारबाट चाहिँ त घर बस बाबु भनेर सरकारले पठायो हुनाले म आफ्नो आफ्नो प्राइभेट रूपले चाहिँ नि यहाँ अनमोलमा आएर सेवा प्रदान गर्दैछु। यहाँ अनमोलमै काम गरेको पनि करिब करिब 28 वर्ष हुन लाग्यो होला, 28 वर्ष हुन लाग्यो।
28 वर्ष हुन। यहाँलाई धेरै धेरै धन्यवाद छ र यस्तै सेवाहरू अझ व्यवस्थित तरिकाले अझ आधुनिक तरिकाले दिँदै जानुहोस् भन्ने हाम्रो शुभकामना पनि छ डाक्टर साहब।
धन्यवाद।
हस्, धन्यवाद डाक्टर साहब। अनमोल आयुर्वेदिक सेवा केन्द्र प्रालिका सञ्चालिका विजय थापा म्याम हामीसँग हुनुहुन्छ। म्याम, हजुरलाई यो कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते। हामीसँग चाहिँ तपाईँको पुरानो अनुभवी डाक्टरहरू हुनुहुन्छ। तपाईँहरूलाई अब आफ्नो आवश्यकता अनुसार तपाईँले अब लेडिज डक्टर खोज्नुभयो भने हामीसँग लेडिज डक्टरहरू पनि उपलब्ध हुनुहुन्छ। हाम्रो यहाँ चाहिँ तपाईँको विशेष गरी ग्यास्ट्रिक, पाइल्स, बाथरोगहरू, तपाईँको नसा सम्बन्धी समस्याहरू, पिनास, माइग्रेनहरूको विशेष उपचार हुन्छ। अब तपाईँ हामीले दिने सेवामा पनि अब हाम्रो यहाँ बस्ने डक्टरहरू चाहिँ अनुभवी डक्टर भएको कारणले गर्दाखेरि तपाईँको बिरामीहरू पनि सन्तुष्टि हुनुहुन्छ। उहाँहरू आफू पनि रेगुलर आइराख्नुहुन्छ अनि उहाँहरूले आफ्नो मान्छेहरू पनि लिएर आउनुहुन्छ। राम्रो छ सर। आउन त थुप्रै नयाँ बजारमा आयुर्वेदिक क्लिनिकहरू आउनु भएको छ, तर हाम्रो चाहिँ पुरानो चलिरहेको क्लिनिक भएको भएर तपाईँ यहाँ आउनुभयो भने तपाईँले औषधिमा पाउने, तपाईँले जे जति सकिन्छ हामीले त्योमा छुट पनि पाउनुहुन्छ। तपाईँको अब अनुभवी डक्टरहरू पनि हुनुहुन्छ। त्यही भएर एकचोटि अनमोलमा आएर एकचोटि आउनुहोस्, डक्टरहरूलाई भेट्नुहोस्, क्लिनिकमा आएर तपाईँहरूले लिने सेवाहरू लिनुहोस्। अब हामीले दिन सक्ने अरू सेवाहरू पनि तपाईँलाई दिन सक्ने चाहिँ हामीले दिन्छौँ।